I want a wife. आज हामी जुडी ब्रेडीको यही शक्तिशाली व्यङ्ग्यलाई केलाएर हेर्नेछौँ।
निबन्ध सुरु हुन्छ एकदमै सरल तर निकै सोचमग्न बनाउने मागबाट। मलाई एउटी श्रीमती चाहियो। सुन्दा त कस्तो सामान्य लाग्छ, होइन र? तर यी तीन शब्दहरूभित्र समाजप्रतिको एउटा निकै गहिरो र तीखो आलोचना लुकेको छ।
जुडी ब्रेडीले साँच्चीकै नै श्रीमती खोजेकी होइनन्। यो त एउटा लिटररी टुल हो, एउटा व्यङ्ग्यात्मक हतियार भनौँ न।
हो, यो पुरै निबन्ध नै एउटा व्यङ्ग्य हो। अब व्यङ्ग्य भनेको के हो त? यो एउटा यस्तो कला हो जहाँ समाजका कमजोरीहरूलाई हास्य मजाक, विडम्बना वा कुनै कुरालाई बढाई चढाई गरेर देखाइन्छ ताकि त्यसको गम्भीरतालाई सबैले महसुस गरून्।
जुडी ब्रेडी, उहाँ एक अमेरिकी नारीवादी लेखिका र अभियन्ता हुनुहुन्थ्यो। खासमा उहाँ अमेरिकाको दोस्रो लहरको नारीवादी आन्दोलनको एक निकै शक्तिशाली आवाज हुनुहुन्थ्यो। त्यो एउटा यस्तो समय थियो जब नारीवादी आन्दोलनले कानुनी अधिकारको कुरा मात्रै होइन, बरु घरभित्रको लैङ्गिक भूमिका र असमानता जस्ता सामाजिक मुद्दाहरूमा पनि जोड दिन थालेको थियो।
यहाँ ब्रेडीले एकदमै चलाखीपूर्वक एक पुरुषको दृष्टिकोणबाट बोल्छिन् र एउटी श्रीमतीले के के गर्नुपर्छ भनेर एउटा लामो नपत्याउँदो सूची बनाउँछिन्। ल, सुरु गरौँ बालबालिकाको हेरचाहबाट। श्रीमतीले के गर्नु पर्यो? बच्चाहरूको रेखदेख गर्ने, डाक्टर डेन्टिस्टका कहिले लैजाने भनेर अपोइन्टमेन्ट मिलाउने, उनीहरूको स्कुल, साथीभाइ सब हेर्ने, अनि बिरामी परे भने स्याहार गर्ने, बच्चा हेर्ने मान्छे खोज्ने, पैसा तिर्ने, सबै। श्रीमान चाहिँ आफ्नो काम र पढाइमा मग्न।
तर कथा यतिमै सकिँदैन। त्यसपछि सुरु हुन्छ अर्को फुल टाइम जब, घरको काम। घर सधैँ सफा हुनुपर्यो, सबैको लुगा धोएको, आइरन गरेको, सिलाएको हुनुपर्यो, खाना बनाउने, के पकाउने भनेर मेन्यु बनाउने, सामान किनेर ल्याउने, यहाँसम्म कि श्रीमान पढ्दैछन् भने उनको लागि पेपर टाइप गरिदिने, अनि उनी बिरामी परे भने उनको पनि स्याहार गर्ने।
र यतिले पनि पुगेन, अझै छ। पाहुना आउँदा सत्कार गर्ने, कतै बाहिर जानु पर्यो भने बच्चा हेर्ने मान्छे खोज्ने, श्रीमानले जतिसुकै गुनासो गरे पनि चुपचाप सुनिदिने, उनको यौन आवश्यकता पूरा गर्ने, अनि फेरि परिवार नियोजनको सम्पूर्ण जिम्मेवारी पनि आफैले लिने। यो त कहिले अन्त्य नहुने सूची जस्तो भयो।
यसले व्यङ्ग्यको शक्तिलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, शाब्दिक रूपमा हेर्दा त यो के हो र? एकजना पुरुषले घरको सबै काम गरिदिने सहयोगी मागे जस्तो मात्रै त हो। तर यसको भित्री व्यङ्ग्यात्मक अर्थ के हो भने यो विवाह जस्तो संस्थाभित्र महिलाहरूले गर्ने अदृश्य श्रम र उनीहरूले भोग्नु परेको चरम असमानता विरुद्धको एउटा जोरदार आवाज हो।
अनि निबन्धको अन्त्यमा ब्रेडीले एउटा यस्तो प्रश्न सोध्छिन् जसले सबैलाई सोच्न बाध्य बनाउँछ। हे भगवान, यस्ती श्रीमती कसलाई पो चाहिँदैन र? यो प्रश्न आफैमा जवाफ हो। यति धेरै फाइदा हुने भएपछि कसले चाहिँ चाहिँदैन भन्ला र? यसले नै देखाउँछ कि ती अपेक्षाहरू कति एकतर्फी र अनुचित थिए।
हो, समयसँगै केही भूमिकाहरू बदलिएका होलान्, तर ती सामाजिक अपेक्षाहरू आज पनि कतै न कतै अझ सूक्ष्म तरिकाले जीवितै छन्। चाहे त्यो घरेलु कामको असमान विभाजन होस् वा कार्यस्थलमा हुने तलबको भेदभाव, ब्रेडीले उठाएका ती आधारभूत प्रश्नहरू आज पनि हामीमाझ छन्।